तपाईँले चाहिँ यदि अहिले यो टाइममा आफ्नो निच पत्ता लगाइसकेपछि डेफिनेटली अबको 2 इयर 3 इयर पछि कुनै अलग लेभलमा हुन्छ। नेपालको एजुकेसन सिस्टम यस्तो छ, तपाईँको मार्क्सले डिसाइड गर्छ तपाईँको नलेज के छ। यदि तपाईँको ब्याकलग लागेको छ त्यो चाहिँ हार नमान्नुहोस्। तपाईँले भने कि यो छ यो छ, अब कहाँ गर्ने कसरी सिक्ने युज गरेर तपाईँले आफ्नो एउटा नयाँ करियर स्टार्टअप गर्नु सक्नुहुन्छ। एसईईको रिजल्ट पब्लिस भएसँगै सबै एसईई दिने विद्यार्थी, अभिभावक व्यक्तिहरूमा चिन्ताको विषय बनेको छ। र एसईई पछि गर्ने त के, मतलब एसईई पछि अब के गर्ने, अब सबैको मनमा त्यही हुन्छ, एउटा कुरा हुन्छ कि अब एसईईको रिजल्ट त आयो, अब त्यो पछि चाहिँ के हुन्छ। र स्टुडेन्ट हुनुहुन्छ अनि तपाईँको टाइम भनेको एसईई सकिएसँगै अब जुन तपाईँले चुज गर्नुहुन्छ त्यहाँदेखि चाहिँ तपाईँको लाइफमा एकदम न्यू ट्रेजेक्टरी लिन्छ र न्यू लाइफ स्टार्ट हुन्छ। र अहिले चाहिँ तपाईँले पढ्नुभयो वो 1 देखि 10 सम्म त्यो चाहिँ बेसिक लेभल हुन्छ। अनि सेकेन्डरी लेभलमा जाने बेला चाहिँ तपाईँले एउटा नयाँ माइन्डसेट, नयाँ सोच र नयाँ नलेज पक्कै लिनुपर्ने हुन्छ। र हामीले के पढ्दा हाम्रो फ्युचरमा राम्रो हुन्छ भन्ने कुरा चाहिँ यस भिडियोमा मैले बुझेअनुसारै, मैले खोजेअनुसार बुझेअनुसार चाहिँ तपाईँलाई क्लियरिटी गराउनेछु। यो भिडियोमा म तपाईँहरूलाई एज अ तपाईँको नेपाल सरकारले के कस्तो शिक्षा प्रदान गरिरहेछ र हामीले के के शिक्षा प्राप्त गरिरहेछौँ, तपाईँको कति टाइप छ तिनीहरूको, अनि के के क्राइटेरियातिर छ, अनि तपाईँले गभर्मेन्ट जब प्लस प्राइभेट जबहरूको बारेमा अलिकति बेसिक नलेज दिन्छु। अनि प्लस तपाईँको जो फेल हुनुभएको छ र जसको चाहिँ मार्क्स कम आएको छ तिनीहरूको चाहिँ एकदम लास्टमा चाहिँ तिनीहरूले चाहिँ आफ्नो पढाइसँग के गर्दा बेटर हुन्छ, तिनीहरूले कसरी इन्कम गर्न सक्छन्, त्यो कुरा चाहिँ म भिडियोको लास्टमा एक्सप्लेनेसन गर्नेछु। इफ तपाईँहरू कोही फेल हुनुभएको छ या तपाईँहरूले पनि एकदम कम मार्क्स आएर चिन्तामा हुनुहुन्छ चाहिँ पक्कै चिन्ता नलिनुहोस्, म चाहिँ हेल्प गर्छु। तपाईँहरूले चाहिँ यस्तो स्किलहरूको बारेमा भन्छु कि तपाईँहरूले ट्राई गर्नुभयो भने डेफिनेटली आफ्नो लाइफमा एकदम हाइली ग्रोथ गर्न सक्नुहुन्छ, जो कि अहिले कुनै कुरामा छैन। त्यो चाहिँ त्यत्रो पावरफुल छ। यो चाहिँ जो मैले अहिले युज गरिरहेको छु त्यो कुराहरू छ। Okay, let's start the video. ल सुरुमा भन्छु तपाईँको नेपाल सरकारले कस्तो शिक्षा प्रदान गरिरहेछ। हाम्रो जस्तै नेपालको शिक्षा प्रणाली क्राइटेरिया अनुसार मतलब हामी चाहिँ दुई तरिकाको शिक्षा प्राप्त गर्छौँ। एउटा चाहिँ छ तपाईँको टेक्निकल, अर्को छ जनरल। अब टेक्निकल भन्नाले तपाईँको प्राविधिक तर्फ पर्छ, जस्तो कि डिप्लोमा कोर्स पनि भनेर बुझौँ, सर्टमा चाहिँ डिप्लोमा कोर्स, जसको चाहिँ 3 वर्ष कोर्स हुन्छ, डिप्लोमा भयो। अर्को भनेको तपाईँको प्लस टू, अब तपाईँलाई थाहा छ, अनि प्लस टू चाहिँ एनइबीले प्रदान गरेर हुन्छ। अब एनइबीको क्राइटेरिया चाहिँ ऊ चाहिँ 2 वर्ष ड्युरिङ पिरियड हुन्छ त्यसको चाहिँ। अब यसमा चाहिँ तपाईँको भनेको अब डिप्लोमातिर तपाईँले पढ्न पाउनु भनेको जस्तै कि इन्जिनियरिङतिर भयो, अनि हेल्थतिर छ, एग्रिकल्चर भयो, अर्को तपाईँको अरू अरू छ, प्री डिप्लोमाहरू छ, 18 महिना टिएसएससी भन्ने छ। अनि जस्तै तपाईँको इन्जिनियरिङमा तपाईँको इलेक्ट्रिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ भयो, तपाईँको मेकानिकल, अरू त्यस्तै गरी थुप्रै सेक्टर त्यसको अलग्गै छ। अनि तपाईँको हेल्थतिर फार्मेसी भयो, स्टाफ नर्स भयो, अर्को तपाईँको एचए भयो, यस्तै यस्तै कुरा थुप्रै कुरा छ। एग्रिकल्चरतिर तपाईँको प्लान्ट भेट, एउटा तपाईँले एग्रिकल्चर प्लान्ट साइन्स, अनि अर्को तपाईँको रह्यो प्री डिप्लोमातिर तपाईँको 18 महिना टिएसएससी भन्ने एग्रिकल्चर पनि गर्न पायो, तपाईँले सब ओभरसियर पनि गर्न सकियो। यो चाहिँ तपाईँको टेक्निकली प्रोभाइड गर्ने भयो। अनि जसको चाहिँ तपाईँको लोकसेवा आयोगमा 5औं तहको दर्जा दिएको छ 3 वर्षको लागि है। अनि तपाईँको 18 महिनाको प्री डिप्लोमाको चाहिँ अहिले तपाईँको चौथो तहको दिएको छ। अनि अब कुरा गरौँ तपाईँको एनइबीतिर। एनइबीतिर तपाईँले पढ्न सक्नुहुने भनेको जस्तै साइन्स भयो, management, humanities, law, commerce, education, यो चाहिँ तपाईँले प्लस टूतिर गर्न सक्नुहुन्छ। अनि यसको चाहिँ तपाईँको जस्तै मानौँ सिटिइभिटी डिप्लोमा कोर्सतिर तपाईँको टोटल कस्ट 3 इयरको कस्ट कति आउँछ भने चाहिँ तपाईँको समथिङ 3 देखि 5 लाखसम्मको कस्ट आउँछ एज तपाईँले सबै टोटल खाना बस्न गरेर। अनि त्यो चाहिँ तपाईँको कलेज अनुसारले नै हुन्छ, स्कलरसिप प्रोसेस हुन्छ त्यसमा, इन्ट्रान्सकोमा राम्रो नम्बर आउने स्कलरसिप पनि पाउनुहुन्छ। अनि त्यहाँनिर त्यो भयो। अनि तपाईँको प्लस टूतिर चाहिँ तपाईँको कस्ट भनेको 60,000देखि समथिङ 3 लाखसम्म चाहिँ हुन्छ, 3 लाखसम्म चाहिँ खर्च आउँछ। अहिले एज अ कलेज महँगो छ भने चाहिँ बढी पनि आउन सक्छ। अब त्यो तपाईँले आफूले चुज गर्नु पऱ्यो, म कस्तो कलेजमा चुज गर्छु, मलाई कस्तो अफोर्ड गर्न सक्छु म भन्ने कुरामा फरक पर्ने भयो। अर्को तपाईँको जस्तै कि डिप्लोमा चुज गर्नको लागि तपाईँको मिनिमम जिपिए 2.00 मतलब 45% एक्स्ट्रा आउनु पऱ्यो। अनि तपाईँको साइन्सतिर पढ्ने चाहिँ तपाईँको आफ्नै कलेजले क्राइटेरिया हुन्छ, अनि कलेजले कति पर्सेन्टेज रिकमेन्ड गरेको छ त्यो अनुसारले हुन्छ। यो चाहिँ यसको भयो। अनि तपाईँको अब यिनीहरूमा बेस्ट को छ त, अब पुरा त्यहाँ बुझौँ। जस्तै तपाईँ 3 इयर्स पढेर अनि त्यो पछि म पढ्दैन जब गर्छु एज अ हुन्छ नि, गभर्मेन्ट जबतिर पनि ट्राई गर्छु या प्राइभेट जब पनि गर्न चाहन्छु, मसँग मेरो फ्यामिली यस्तो अलिक प्रब्लम छ, म एकदम छिटो जब गर्न छ भनेपछि चाहिँ पक्कै पनि डिप्लोमा चुज गर्नु होला। अनि डिप्लोमाको तपाईँको फर्दर स्टडी नगर्ने भए चाहिँ तपाईँले त्यहाँनिर बेनिफिट हुन्छ। तपाईँले लोकसेवाहरू खुल्छ अनि त्यसको स्पेसिफिक काम हुन्छ क्या। जस्तै तपाईँले इन्जिनियरिङ गर्नुहुन्छ, त्यसको आफ्नो स्पेसिफिक काम हुन्छ अनि त्यो स्पेसिफिक कामको लागि तपाईँको भ्याकेन्सी खुल्छ, त्यसमा अप्लाई गरेर तपाईँले नाम निकाल्नु भयो भने मजाले जागिर पाउनुभयो। अर्को भनेको तपाईँको +2 साइन्सतिर, अनि +2 साइन्सको चाहिँ आफ्नो स्पेसिफिक काम चाहिँ हुँदैन, बट तपाईँले लोकसेवा चाहिँ दिन सक्नुहुन्छ। तपाईँको गभर्मेन्ट सरकारतिर भनेर चेक भयो, तपाईँको खरिदार भयो, नासु भयो, यसमा चाहिँ तपाईँले +2 या एससी पछि खरिदार दिन पाउनु भयो अनि +2 पछि यसमा चाहिँ दिन पाउनु भयो तपाईँले, यति चाहिँ खुल्ने भयो। अब बुझौँ कि यसको चाहिँ के कस्तो प्लेट हो। जस्तै तपाईँले डिप्लोमा गर्नुभयो भने चाहिँ +2 इक्विभ्यालेन्ट पनि हुन्छ क्या त्यहाँ। एज तपाईँले फ्युचरमा म पढ्छु भन्ने पनि पाएँ त्यहाँनिर, त्यो चाहिँ बेनिफिट छ। अब मैले चाहिँ एज अ गरेको डिप्लोमा, मैले पनि डिप्लोमा गरेको थिएँ, सो अनि त्यहाँनिर अलिकति बढी नलेज छ त्यसको लागि। अनि +2तिर पनि तपाईँको मसँग छोटो होइन, मसँग टाइम छ, म 6-7 वर्ष मेरो फ्यामिलीले गर्न सक्छ, ठिक छ, म फर्दर स्टडी गर्छु भन्नको लागि चाहिँ तपाईँले +2 चुज गर्नु भने बेटर भयो। अनि फर्दर स्टडी तपाईँले साइन्सदेखि आइएससी साइन्स गर्नुभयो भने चाहिँ +2मा तपाईँले ब्याचलरमा गर्न पाउनुहुने भनेको जस्तो कि डक्टर भयो, तपाईँको इन्जिनियरिङ भयो, पाइलट भयो, त्यो कुराहरू गर्न पाउने भयो। अनि तपाईँले पछि राम्रो गर्नुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ तपाईँले झन् बेनिफिट हुन्छ। एज अ +2बाट त्यति झन् बढी अपर्च्युनिटी आउने भयो डिप्लोमा भन्दा पनि। तपाईँले यदि फर्दर स्टडी गर्नुहुन्छ, यदि तपाईँले फर्दर स्टडी गर्नुहुन्न भने चाहिँ त्यो त अनि त्यही हो, +2को सर्टिफिकेटले त्यति खासै मान्यता अहिले छैन, जसले नि +2 गरेर हुन्छ। अब छन् धेरै मान्छेहरू, यहाँ चाहिँ मेरै ब्याचको पनि छ, मभन्दा सिनियर पनि छन्, अनि +2 गरेर त्यत्तिकै अब लास्टमा जाने भनेको फरेन कन्ट्री भन्ने कुराहरू हुन्छ। सो त्यो कुराहरू छ। अब कुरा गरौँ त हामी मेन टपिक। तपाईँको जस्तै मानौँ पर्सेन्टेज एसईईमा राम्रो आएको छ, 80% आएको छ या 75% एबभ माथि आएको छ भनेपछि तपाईँले ब्रिज कोर्स गर्नुभयो अनि ब्रिज कोर्सबाट पनि हेल्प लिनुहुन्छ, तपाईँको गाइडेन्सहरू पनि त्यहाँ हेल्प गर्छ, पर्सेन्टेज राम्रो छ, ल ठिक छ त्यो डिसाइड चुज गर भन्छ। तपाईँले आफ्नो एजुकेसनले मजाले चुज गरेर एउटा फिल्डतिर जानुहुन्छ, ठिक छ, चुज गर्नुभयो, तर आफ्नो निच चाहिँ पत्ता लगाउनुपर्छ। इफ मेरो कुरा गर्नु भने चाहिँ मैले 1देखि 10 त्यो पढेँ अनि एज अ 3 इयर डिप्लोमा गरेर त्यो पछि 8 मन्थ जति मैले अनलाइन ट्रेनिङ लिएर अनि बल्ल आफ्नो निच म के गर्न सक्छु, मलाई काममा इन्ट्रेस्ट छ, मैले के गर्दा बेटर मेरो फ्युचर देखिरहेछ भन्ने कुरा अनि बल्ल पत्ता लाग्यो क्या। अनि तपाईँले चाहिँ यदि अहिले यो टाइममा आफ्नो निच पत्ता लगाइसकेपछि तपाईँले म के कुरामा अगाडि बढ्न सक्छु भन्ने कुरा थाहा पाइसकेपछि तपाईँले डेफिनेटली अबको 2 इयर 3 इयर पछि कुनै अलग लेभलमा हुनुहुन्छ क्या। र अहिले समय कम छ, एकदम छोटो समय छ। मान्छे हामीलाई लाग्छ हिजो अस्ति भर्खर यस्तो थियो, मलाई पनि लाग्छ मैले एसईई दिएको कति भइसक्यो, अब तपाईँको 5-6 वर्ष भइसक्यो, अहिले लाग्छ कि ल हिजो अस्ति त गएको हो भन्ने फिल हुन्छ, तर त्यो कुरा होइन, समय कति बेला कहाँ गयो थाहा हुन्न। त्यसैले अहिले सोच्ने हो, अहिले आफूले डिसिसन बनाउने हो र आफ्नो कामतिर अगाडि बढ्यो भने चाहिँ डेफिनेटली सक्सेस हुन्छ। त्यो चाहिँ भयो राम्रो मार्क्सको। अब कुरा गरौँ जो भिडियोको मेन टपिक थियो, इफ तपाईँहरूको पर्सेन्टेज कम छ र तपाईँलाई ब्याकलग छ के गर्ने, तपाईँसँग त के अपर्च्युनिटी यो त भयो जसको पास हुनु क्लियर पास हुनुभएको छ अनि तपाईँको पर्सेन्टेज पनि राम्रो छ, एजुकेसन बेस चाहिँ राम्रो छ, जसको बेस राम्रो छ अनि उनीहरूको लागि भयो। अब जसको बेस राम्रो छैन, कमजोर छ, अब हुन्छ नि अब म साइन्स लिन सक्दैन, म त्यस्तो अब स्कुल लेभलमा त्यस मार्क्स आएको थिएन, तपाईँको मार्क्सले हामीले अब्जर्भ गर्छ कि तपाईँले के कस्तो गर्यो भन्ने, तपाईँसँग ट्यालेन्ट कति छ त्यो हेर्दैन कि हाम्रो नेपालको एजुकेसन सिस्टम यस्तो छ, तपाईँको मार्क्सले डिसाइड गर्छ तपाईँको नलेज के छ, त्यो कुरा भयो। र तपाईँले इफ तपाईँ त्योभन्दा कम मार्क्स आएको छ भनेपछि तपाईँले ट्राई गर्न सक्नुहुन्छ स्किल डेभलपमेन्ट, जस्तै आफूमा स्किल ग्रोथ गरेर सेल्फ ग्रोथ। तपाईँले +2 नर्मल सब्जेक्ट चुज गर्नुहोस् एज अ ब्याकग्राउन्ड एजुकेसन त्यो भयो, त्योसँग तपाईँले फ्रिलान्सिङ सुरु गर्नुहोस्, कन्टेन्ट क्रिएसन सुरु गर्नुहोस्, भिडियो एडिटिङ छ, ग्राफिक डिजाइनहरू भयो, तपाईँको एफिलिएट मार्केटिङ भयो, मेटा एड छ, तपाईँको वेबसाइट क्रिएटर छ, अनि त्यस्तो थुप्रै कोर्सेसहरू छ जसबाट तपाईँले हाइली डिमान्डेड स्किल सिकेर एउटा अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँहरूसँग टाइम छ अनि टाइम क्रिएट गर्नुहोस्, आफ्नो एकदम छोटो समय दिनुहोस् अनि पहिला चाहिँ तपाईँले सिक्नुहोस् कि स्किल कस्तो छ। अहिले सोसियल मिडियाले यति पावरफुल इन्फ्लुएन्सर बिल्डअप गर्छ अनि हाम्रो नेपाल चाहिँ अहिले यसको चाहिँ अलि गति चाहिँ तीव्र लिइरहेछ। सोसियल मिडिया तपाईँ पहिलाभन्दा चाहिँ अहिले 10%ले बढिरहेछ पर इयर। अनि त्यसको कारणले सोसियल मिडियामा तपाईँले आउनुभयो र इन्फ्लुएन्स गर्नुभयो भने पक्कै पनि तपाईँको अबको 2 वर्षपछि तपाईँ कुन ठाउँमा पुग्नुहुन्छ त्यो चाहिँ तपाईँले आफै डिसाइड गर्नुहुन्छ। यदि तपाईँको ब्याकलग लागेको छ त्यो भए चाहिँ हार नमान्नुहोस्, हिम्मत गर्नुहोस्। हाम्रो पिस अफ पेपरले एउटा फ्युचर डिसाइड गर्दैन भन्ने कुरा हो, त्योलाई म मान्छु। तर हामीले नलेज चाहिँ लिनुपर्छ। नलेज लिनको लागि बुक मात्र नभएर एक्स्ट्रा कुराबाट नै नलेज लिन सकिन्छ र आफ्नो डेडिकेसन, पेसेनेट र हार्डवर्कले मान्छे सक्सेस हुने हो होइन। तपाईँले अहिले पनि केही बिग्रेको छैन, एउटा बाटो गए पनि अर्को बाटो खुल्छ। सो मोटिभेट हुनुहोस्। ए तपाईँहरूलाई ब्याकलग लागेको छ र ऊ भएको छ र तपाईँहरू पनि अब अनलाइन काम त गर्ने, अब स्किलको बारेमा त मैले भने, तपाईँलाई भने कि यो छ, यो छ, अब कहाँ गर्ने, कसरी सिक्ने? अनि नेपालमा अब एकदम कम छ अहिले। नेपालमा तपाईँको म्याक्सिमम् भनेपछि अनलाइन काम भनेपछि मान्छेहरू आफै टाढा भएको छ, ह्या यस्तो हो, यस्तो हो। तर अपोजिट तपाईँको अरू कन्ट्रीहरूमा चाहिँ मान्छेहरू खोजी खोजी कहाँ पाउँछ, कसरी पाउँछ भनेर मेसेज गरेर हुन्छ। एज नेपालबाट स्किल डेभलपमेन्ट अर्गनाइजेसन नेपालबाट अहिले इम्प्लोइ छु र यो अर्गनाइजेसनले हामीले चाहिँ तपाईँलाई यस्तो यस्तो स्किल सिकाउँछ कि जसको युज गरेर तपाईँले आफ्नो एउटा नयाँ करियर स्टार्टअप गर्नु सक्नुहुन्छ क्या। If interest हुनुहुन्छ भने चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ मेरो डिटेलहरू छोडिदिन्छु, वाट्सएप नम्बर, फेसबुक लिङ्कहरू, त्यसमा मेसेज गरेर पनि बुझ्न सक्नुहुन्छ के कस्तो अप्सनहरू छ, के कस्तो अपर्च्युनिटीहरू छ त्यहाँ, अनि कतिको के के क्राइटेरियाहरू छ, अनि टर्म्स अफ कन्डिसन के कस्तो छ भन्ने बुझ्न सक्नुहुन्छ। अनि तपाईँ पनि पार्ट टाइम जबको अब गर्न चाहनुहुन्छ, तपाईँ पनि पार्ट टाइम जबमा इन्ट्रेस्ट राख्नुहुन्छ भने चाहिँ पक्कै पनि सम्पर्क गर्नुहोस्। म तपाईँलाई फुल सपोर्ट गर्छु र हेल्प गर्छु। Thanks for watching. साथ सपोर्ट गर्नु होला, होइन? यो चाहिँ अझै पनि योभन्दा राम्रो राम्रो भिडियोहरू म ल्याउने प्रयास नै गर्नेछु। हस् त, thank you.